हेलो, गुड मर्निङ साथीहरू। यो माघे सङ्क्रान्तिको पावन अवसरमा म मेरो सम्पूर्ण फेसबुक साथी मित्रगणलाई मेरो तर्फदेखि हार्दिक शुभकामना टक्राउँदछु। यो किराँती खम्बु राईको एकदम महत्त्वपूर्ण चाड हो। यसलाई यो समुदायले यलोदङ पनि भन्ने गर्दछ। यो चाडमा चाहिँ विशेष गरेर वनतरुल जुगाडी गर्ने खाइने गरिन्छ। सालभरि पाइने अरू तरुलहरू त जहिले पनि खान सकिन्छ, तर यो चाडमा चाहिँ वनतरुल हुनु जरुरी छ। वनतरुल खन्दाखेरि निकै साह्रै पर्छ, गाह्रै पर्छ। यसको अनुभव मैले पनि गरेको छु र यो तपाईँहरूलाई पनि देखाउन चाहन्छु। हेलो साथी हो, कति साथीहरूले भन्नुहुन्छ होला कि यो मान्छेले त पुरा टनेल खन्दै रहेछ भनेर, तर होइन है। यो चाहिँ हेर्नुहोस्, यो तरुलको दर्शन हुन थाल्यो यहाँनिर। यो हो तरुल निस्किन थाल्यो। अझै यो मेन चिज छ, यो जुन ठुलो छ नि, यो चाहिँ यो त अझै ओह्रालो गएको छ। यो कमसेकम 2 फुट जस्तो खन्नुपर्छ मुनि, अन्त मात्रै भेट्छ होला। साथीहरू हेर्नुहोला, यत्रो गहिरो खनेर तरुल त खनियो, तर यति मात्रै भयो, 3-4 किलो होला, तर पनि काफी छ यो पालिको लागि। लास्ट इयर त्योभन्दा पहिला यति थिएन, बोरामा रोपेर एउटा पिसले चलाउनु पर्थ्यो, तर यो पालि चाहिँ निकै भयो। राम्रै फलाइ चाहिँ राम्रै छ। ल है साथी हो, मेरो श्रीमतीले मलाई तरुलको टिका लगाइदिँदैछ। अब यसको बादमा सानो वनतरुलको टुक्रा खाएर चाहिँ आजको सङ्क्रान्तिको तरुल खानुपर्नेछ है साथीहरू।